र हाम्रो डिलामुनि कृष्ण दाईले गोरु नार्दै हुनुहुन्छ। र गोरु नार्दा कसरी हो दाइ, यसो त्यति सिकाउनु नै पर्यो है
ल, त्यो अर्को गोरुको नार्दा ल। अब यो कतिको टाइट छ भनेर विचार नि गर्नुपर्छ भाइ। फेरि यो जोता टाइट भएछ भने गोरु घग्रकै ढल्छ।
ए, त टाइट हुन हुन्न।
यो टाइट यसरी दुईवटा उम्लो हाल्दा यहाँ छिर्न पर्यो के।
छिर्न पर्यो। अब जान्छ यो अब।
ल ल गोरु आऊ, के गर्दैन, के गर्दैन, के डराउनु पर्दैन।
म त डराएँ नि त।
अरे तालिम दिएको गोरु हो यार।
ल, त्यसपछि पख्नु है, म यहाँ नारेको देखाउँछु अनि।
ल।
हेर यो कसरी नार्ने हेर्नु पर्यो के।
हो बा, हो बा।
ल हेर्नु है, अब आज डिलामुनि कृष्ण दाईले गोरु नार्दै गरेको खिच्दैछौँ।
हो बा।
हो, त्यसरी रहेछ होइन त त्यहाँ?
यो एकजनाले चाहिँ गोरु नारेको, यो जोतरा पछाडि पारेको। यो जोतरा त अगाडि हुन पर्यो नि यसरी।
अनिवार्य अगाडि हुनु पर्यो।
यो अगाडि हुन पर्यो, उसले यहाँ पछाडिबाट नारेर ल्यायो।
अन्त केही खतरा हुने त्यहाँ फुक्न नि पर्यो त।
पर्यो।
हो। यसो अल्झाउने मात्रै रहेछ होइन?
अल्झाउने मात्रै हो। अब गोरु बाइचान्स ओह्राल्दा झुन्डियो भने त फ्यात्त खुल्न परेन भाइ।
पर्यो।